कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा प्रहरीले अनुसन्धानमा लापरवाही गरेको छानबिन समितिले जनाएको छ। आइतबार सार्वजनिक गरिएको छानबिन प्रतिवेदनमा प्रहरीले खोज तलासमा उदासीन र प्रमाण सङ्कलनमा लापरवाही गरेको उल्लेख गरिएको छ। निर्मला पन्त हराएको प्रहरीमा जानकारी गराउँदा तत्काल खोज तलासका लागि सम्बन्धित प्रहरी उदासीन रहेको पाइयो, प्रतिवेदनको निष्कर्षमा भनिएको छ। हत्या घटनासँग सम्बन्धित प्रमाण सङ्कलनमा खटिएका प्रहरीको लापरवाही र हेलचक्राई देखियो। निर्मला बलात्कारपछि हत्या घटनामा प्रहरीको अनुसन्धान शङ्कास्पद रहेको भन्दै स्थानीयले आन्दोलन गरेपछि गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले 10 असोजमा गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको थियो। छानबिन समितिले प्रहरी नै घटनामा प्रमाण लोप गरेको तथा नक्कली प्रमाण समेत बनाएको उल्लेख गरेको छ। समितिका सदस्य कानुन उपसचिव वीरेन्द्र केसीले यस्तो कार्य मुलुकी अपराध संहिता 2074 बमोजिम भएको थप राय दिएका छन्। यो रायले घटनामा प्रहरीको भूमिका मतियारका रूपमा रहेको जनाउँछ। 37 पृष्ठ लामो प्रतिवेदनले घटनाबारे थप अनुसन्धान गर्नुपर्ने र त्यसका लागि विषयगत विशेषज्ञ सहितको टोली चाहिने निष्कर्ष दिएको छ। घटना विवरण प्रकृतिले बलात्कार सामूहिक भएको हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टका छोरा किरणराज विष्टले दिएको बयान पनि शङ्कास्पद रहेको छानबिन समितिको विश्लेषण छ। प्रहरीले घटना लगत्तै अनुसन्धानमा तालिम प्राप्त कुकुर प्रयोग गर्न सकिने अवस्था हुँदाहुँदै पनि नगरेको पनि औलाएको छ। त्यस्तै स्थानीय नागरिक र पीडित परिवारको माग अनुसार प्रहरीले अनुसन्धान नगरेको प्रतिवेदनमा छ। घटनासँग सम्बन्धित भित्री वस्त्र पानीमा चोबालेको र त्यसलाई लोप पारिएको पनि छानबिन समितिले उल्लेख गरेको छ। निर्मलाका बाबु भारत भएका बेलामा मुचुल्कामा बाबुकै नाममा नक्कली सही छाप गराइएको पनि जनाइएको छ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताले झुटो प्रमाण बनाउनेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवानाको व्यवस्था गरेको छ। प्रतिवेदनले सोही अपराध संहिताको दफा 36 को उपदफा 2 तथा दफा 89 अनुसार काम भएको राय दिएको छ। संहिताको दफा 36 को उपदफा 2 मा भनिएको छ, कुनै कसुर गर्ने नियतले त्यस्ता कसुर वा अन्य कसुर गर्न सहयोग पुर्याउने वा कसुर गरेपछि कसुरदारलाई भगाउने, लुकाउने वा कसुर गर्ने वा गराउन साधन उपलब्ध गराउन वा अन्य कुनै किसिमले सहयोग पुर्याउने व्यक्ति मतियार मानिनेछ। संहिता ऐनको दफा 89 ले भन्छ, कसैले न्यायिक वा अन्य कानुनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले कुनै झुट्टा प्रमाण बनाउन वा झुटा परिस्थितिको सिर्जना गर्न वा कुनै झुटा लिखित विद्युतीय अभिलेख बनाउन वा कुनै लिखित वा विद्युतीय अभिलेखमा झुटा कुरा जनाउनु हुँदैन। सोही दफाको उपदफा 2 मा झुटा प्रमाण बनाएर कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुने व्यवस्था गरिएको छ। सरकारले घटनामा लापरवाही गरेको भन्दै तत्कालीन जिल्ला प्रहरी प्रमुख डिल्लीराज विष्ट तथा सीआईबी लगायतको समूहलाई निलम्बन गरिसकेको छ। 10 साउनमा निर्मलाको बलात्कारपछि हत्या भएको थियो। त्यस लगत्तै प्रहरीले मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई दोषी ठहराउँदै सार्वजनिक गरेको थियो। तर विष्टको डीएनए परीक्षणपछि उनी निर्दोष साबित भइसकेका छन्। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले प्रतिवेदनको सिफारिसका आधारमा प्रचलित कानुन अनुसार दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाइने जनाएका छन्।